संविधानको व्यवस्था अर्कोतिर निरपेक्ष, धर्मनिरपेक्ष राखियो, गलत भएको थियो। यो संविधान संशोधनको मूल उद्देश्य र आवश्यकता यही विषयलाई हुन्छ अहिले भन्ने मेरो विश्वास छ।
मेरो एउटा
सम्प्रेषण गर्नुपर्छ, पाइन्छ। यदि सत्य तथ्य समाचार सम्प्रेषण गरेको आधारमा राज्यले त्यसलाई कारवाहीको दायरा लिने कोसिस गर्छ, त्यो गलत हुन्छ, त्यो गलत हो।
त्यो गलत हुन्छ, तर गलत कार्यहरू त यहाँ भइरहेका छन् नि त। अब यसलाई चिर्नको लागि त नयाँ व्यक्ति जन्मिनु पर्यो नि।
गलत कार्यलाई तपाईँहरू अझ सशक्त विरोध गर्नु सञ्चार माध्यमतर्फबाट, हामी पनि त्यसको विरोध गर्छौँ। सत्ता हामी, म त सत्ताधारी अहिले गठबन्धनको सदस्य पनि छु, त्यो कुरा म गर्छु।
हजुर, त्यो सँगसँगै चाहिँ जस्तो
होइन, यो अब यो एकछिन रवि लामिछानेको बारेमा पनि बोलिदिनु न।
हजुर, रूपमा हामीले सुनेका छौँ, बुझेका छौँ, हेरेका छौँ।
तपाईँले प्रमाणै छ भनेर संसदै बन्द गर्नुभएको थियो, त्यसको श्रेष्ठ रूपमा प्रमाण
अनि अहिले चाहिँ तपाईँ सत्तामा पनि हुनुहुन्छ, डिबी राईलाई कहिले समात्नुहुन्छ होला?
अब अदालती प्रक्रियाको अन्तिम अब सायद करिब चरणमा अब थुन्सेको बहस सुरु भइसकेको जस्तो लाग्छ। यो विषयमा अदालतले निर्णय गर्ने भइसकेका कारणले अदालतको निर्णयलाई समीक्षा गर्नुहोस्। अदालतको निर्णय एकाथरी र हाम्रो अडान एकाथरी भयो भने त्यतिखेर हाम्रो माथि प्रश्न गर्न पाइहाल्नुहुन्छ।
जस्तो पार्टी खोल्ने मान्छेहरू चाहिँ हरेक आफ्नो पार्टी।